पछिल्लो 10 महिनामा मात्रै 1225 जनाले नेपाली नागरिकता त्याग गरेको गृह मन्त्रालयले जनाएको छ। यो आर्थिक वर्षको 10 महिनामा देशभरिका जिल्ला प्रशासन कार्यालयहरूबाट नागरिकता त्याग गर्नेहरूको संख्या अघिल्लो वर्षको भन्दा 5 गुणाले बढी छ। अघिल्लो आर्थिक वर्ष नेपाली नागरिकता त्याग गर्ने 237 जना थिए। पछिल्लो समय अन्य देशहरूमा बसाइसराईका साथै वैदेशिक रोजगारी र अध्ययनका लागि गएर स्थायी बसोबास गर्ने नेपालीहरूको संख्या बढ्दै गएको छ। अध्यागमन कार्यालयका अनुसार सन् 2023 मा झन्डै 71,000 नेपालीहरूले स्थायी बसोबासको अनुमति पत्र पीआर लिएर नेपालबाट विदेश गएका थिए। नेपालीहरू पीआर लिएर 109वटा देशमा पुगेको एउटा सरकारी आँकडाले देखाएको छ। नेपालीहरू विकसित भनिएका अमेरिका, ब्रिटेन, स्विजरल्यान्डदेखि राजनीतिक रूपमा अस्थिर अफ्रिकाका इथियोपियासम्मका विभिन्न देश सन् 2023 मा पुगेको अध्यागमन विभागको तथ्याङ्क छ। अध्यागमन विभागका अनुसार सो हैसियतमा यात्रा गर्ने पुरुषहरूको संख्या महिलाभन्दा करिब 2500 ले बढी छ। स्थायी बसोबासको अनुमति पत्र लिएर नेपालबाट बाहिरिने अधिकांश नेपालीहरू अमेरिका, युरोप, एसियाका आकर्षक भनिएका गन्तव्यहरूमा गएको अध्यागमन विभागको तथ्याङ्कले देखाउँछ। स्थायी रूपमा नै मुलुक छाडिरहेका नेपालीहरूको वास्तविक आँकडा बाहिर ल्याउन सन् 2023 मा पहिलो पटक सरकारले अलग्गै किसिमको अभिलेख राखेर उक्त तथ्याङ्क सार्वजनिक गरेको अधिकारीहरू बताउँछन्।